हेलो नमस्कार तासी फ्याफुल्ला, हजुरहरूलाई शुभ बिहानीको न्यानो न्यानो स्वागत गर्दै आज पनि म साइडमा छु। आज चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ म चाहिँ यहाँ डोजरले उयो गर्दा चाहिँ यहाँ के अरे गिटीहरू ओसारिँदैछ। अहिले गाडी चाहिँ बिचमा बाटोहरू उयो भएकोले गर्दाखेरि चाहिँ डोजरले ओसारिँदैछ भाइले, बिचरा मेरो क्षितिज भाइले। अनि गिटीहरू ओसारिँदैछ, बलुवाहरू पनि डोजरमा ल्याउने। अनि यहाँ चाहिँ अब हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ धमाधम काम हुँदैछ, तपाईँहरूले देख्नुहुँदैछ। अब यहाँको सटरिङको लाएर चाहिँ अब यहाँ प्लम लाउँदैछु। अनि सबलाई हिजो पेमेन्ट भएर जुत्ताहरू ल्याइदिएँ। फर्स्ट पेमेन्टमा चाहिँ हेर्नु चाहिँ गमबुटहरू सबको छ। अनि यहाँ पनि गमबुट, नयाँ गमबुट हिजो मगाइदिएको आएछ। गमबुटहरू लाएर अब यिनीहरू जाँदैछ अब उसमा। अब म लगेर जाँदैछु यिनीहरूलाई बलुवा भर्नु लागि। कति अब हौजमा चढेको छैन होला, अब यिनीहरूलाई चाहिँ टक्कै कोही बेला त अब डोजरमा पनि चढाएर लैजाउँ भनेर चाहिँ अब लाँदैछु। अब हजुरलाई भन्नुपर्दाखेरि बलुवा भर्नु गएको दुईजना चाहिँ। साथीहरू, यिनीहरूलाई चाहिँ अब हौजमा चढेको जस्तो भइरहेछ। हाम्रो यहाँ यस भाइ क्षितिज भाइले चाहिँ चलाउँदैछ। ड्राइभिङ त अब तपाईँहरूलाई भन्नु परेन, हिजो नै मैले भन्दै थिएँ भाइको ड्राइभिङ चाहिँ इन्जिनियरले पनि फेल खान्छ चलाउनु ओर्नु। अनि अहिले चाहिँ पिकअपहरूको टिप्परहरूको असुविधाले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी चाहिँ माथि बलुवा ल्याउनु जाँदैछु। भाइले गिटी पनि ल्याइदिइसक्यो डोजरमै। अनि ड्राइभिङ चाहिँ भाइको राम्रो छ। अन्त यिनीहरूलाई चाहिँ बलुवा भर्नु गएको। अनि हेर्नुहोस् है, कैसा लगा? अच्छा लगा? यिनीहरूलाई रोटिपिङ खेलेको जस्तो भइरहेको होला साथीहरू, मजा लागिरहेको होला रोटिपिङ खेलेको जस्तो। हेर्नुहोस् है, शेर्पा भ्लगमा कहिले कहिले तपाईँहरूले प्लम लगाएको देख्छ भने चाहिँ कहिले कहिले चाहिँ डोजरमा पनि यसो भाइसँग हल्का टाइम पास, भाइलाई पनि बोरिङ हुन्छ भनेर चाहिँ यहाँ भिडियो बनाउँदै टक्कै युट्युब च्यानलमा शेर्पा भ्लगमा। यो जुन रोड हुँदैछ अब यहाँ डोजर घुमाएर चाहिँ यिनीहरूलाई फेरि गर्ने डराएको हेर्नुहोस् हौ, डरले ऊ डाँडा किटिसक्यो एकजना त, हेर्नुहोस् है, डराएको हेर्नुहोस् है साथीहरू, भाइ डराएको हेर न, डरले मर्नु आँटिसक्यो एकजना त्यो माथिल्लोपट्टिको त। ए बिरोज, ओ बहुत डरा रहे। भाइको ड्राइभिङ चाहिँ मान्नुपर्छ यो भाइको ड्राइभिङ चाहिँ, क्षितिज भाइको। भाइ चाहिँ राई भाइ हो है, हाम्रो राई भाइ हो। अनि एकजना चाहिँ डरले मर्नु आँटिसक्यो हो। अब माथि लोड गर्नै पऱ्यो अब बलुवा। अब माथि लोड गर्नु जाँदैछु, तपाईँहरूलाई देखाउँदै जान्छु। साथीहरू हेर्नुहोस् त, ऊ माथि पुगिसक्यो रोटिपिङ त, डरले मर्नु आँटिसक्यो एउटा त। हेर्नुहोस् है साथीहरू, टुप्पामै पुगिसक्यो यिनीहरू त। बाटो त तल छ हेर्नुहोस् है, भाइले उचालेर माथि राखिरहेछ कि। अब अलिक ओह्रालो झाऱ्यो, अहिले शान्ति भयो होला नभए हात समातेको हेर्नु डरले। साथीहरू बलुवा भर्नुपर्ने चाहिँ यहाँ हो, हामी आइपुग्यो। अब चाहिँ बलुवा भर्ने हो। यहाँ अगाडि बकेटमा चाहिँ, डोजरको बकेटमा चाहिँ यो बलुवा चाहिँ अब सोसर पाएर चाहिँ अब यसमा हालेर चाहिँ फेरि ओह्रालो लानुपर्ने हुन्छ हामीले चाहिँ। यहाँ अब ढुङ्गा फुटाउने यो ऱ्याकर पनि छ, यो ढुङ्गाको चाहिँ बादमा हुन्छ ऱ्याकरको चाहिँ काम। तपाईँहरूले पारी देख्नु भएको छ, यहाँ पल्लोपट्टि चाहिँ गर्लाङ भनेर भन्छ टी गार्डन। यहाँ यतापट्टिसम्म चाहिँ अलकत्रा पेलेर आयो। तपाईँहरूलाई अस्ति मैले भिडियो ल्याएको थिएँ भने चाहिँ यो एरिया चाहिँ तपाईँको छोटा मङमै बोल्छ। यहाँ पल्लोपट्टि चाहिँ खोला छ, खोलादेखि पारी चाहिँ तपाईँको यो गर्लाङ पेसोक टी गार्डनहरू बोलिन्छ। अनि यता चाहिँ खासमल बस्ती बोल्छ, यो खोलादेखि यता चाहिँ यो चाहिँ छोटा मङमा एरिया मेरो गाउँै पर्छ। अहिले यहाँ पनि मिसलीहरू लाएर ठिकै भयो। अब केही दिनमा चाहिँ डोजरको काम पनि भटाभट हुँदैछ। अनि अलकत्रा पनि, कालो अलकत्रा पनि पेलाइ हुन्छ। आज दिन पनि राम्रो भइरहेछ, दिनले पनि साथ दिइरहेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। आधी त यो बकेटले निकाले, बकेटले चाहिँ उठाउँछ, अनि यसमा चाहिँ भोरिहालेर चाहिँ लाने। अन्त यहाँ चाहिँ मैले लेबरहरू लिएर आएको। काम गरेर चाहिँ दुई ब्याग हेर्नुहोस् है साथीहरू, हाम्रो नेपाली दाजुभाइहरू त बसिहाल्छ, यिनीहरू त बस्नै मान्दैन। यिनीहरू अचम्म चाहिँ के छ भने सामानहरू आएन भएन भने मलाई कराउँछ क्या, सरजी क्या हुआ भनेर भन्छ कि, सामानै आएन भन्छ कि। अनि यिनीहरू चाहिँ काम गर्ने खालि छ, कामपट्टि चाहिँ ध्यान। 8 बजीदेखि काम गरेपछि बेलुका अँध्यारो हुन्जेल काम गरे हुन्छ। फेरि खानु पनि मासु भात डेली हो यिनीहरूलाई, कुखुरा माछा। अनि फेरि हलाल गरेर खालि खान्छ यिनीहरूले चाहिँ। त्यो भएर चाहिँ दार्जिलिङ गएको बेलामा चाहिँ गोरु चाहिँ ल्याइदिनु पर्छ, गोरु चाहिँ हलाल गरेर खालि खान्छ।
यता काटेको गोरुहरू खाँदैन, तल्लोतिर उयो गरेको। अनि त्यो भएर चाहिँ गोरुको मासु पनि ल्याइदिनु पर्ने छ। काम गराइ चाहिँ यिनीहरूको चाहिँ राक्षस जस्तो छ। अब हेर्नुहोस् न, बल्ल भराइ पनि त्यति नै खुसी लाग्यो। मिस्त्रीहरू चाहिँ राम्रो पाएँ मैले यहाँ साइडमा। यो पेटी काम लिएको थिएँ मैले यहाँ, तपाईँलाई अस्ति भनेँ। तर मिस्त्रीहरू चाहिँ राम्रो पाएँ मैले, लेबरहरू पनि राम्रो छ काम गर्नुदेखि लिएर, मालिकलाई पनि मार्दैन। अनि त्यो भएर खानु दिनुदेखि लिएर सबै म चाहिँ राम्रो दिन्छु। अनि जुत्ता पनि सबलाई ल्याइदिएको छु। हिजो फर्स्ट पेमेन्ट भयो बिल, अनि जुत्ताहरू पनि बिल भएपछि चाहिँ मैले सबलाई ल्याइदिएको छु यहाँ गमबुटहरू। अब चाहिँ पन्जा पनि ल्याइदिएको छु। अब यिनीहरूलाई चाहिँ मैले ल्याउनु पर्ने हुन्छ। रेनकोट चाहिँ अब पानी पर्छ होला, अब बर्खा झरी हुन आँट्यो, त्यो भएर चाहिँ रेनकोट पनि ल्याइदिनु पर्ने छ यिनीहरूलाई सिसाको। हो गया, हो गया, फुल हो गया। आप लोग यहाँ पे बैठो, हामी अनलोड करके आता है।
ठीक ठीक, जल्दी आओ,
ल अब यो चाहिँ यिनीहरू चाहिँ यहाँ बस्छ, फेरि हामी सेकेन्ड टाइम चाहिँ अनलोड गर्ने आउनु पाउँछ।
जल्दी आओ, जल्दी आओ, जल्दी आओ।
जल्दी आएँगे। छिटो आइज भनेर भन्दैछ, यिनीहरू बोलाइहाल्छ। यिनीहरू चाहिँ कामको चाहिँ यिनीहरू चाहिँ राक्षसै छ, छिटो आइज भन्दैछ। अब हामी चाहिँ तल गएर चाहिँ यो अनलोड गर्नुपर्ने हुन्छ। ल जाउँ क्षितिज भाइ। यिनीहरूको लागि मैले यहाँ हाम्रो गाउँको भाउजूलाई चिया भनिदिएको छु, 2 गिलास चिनी चिया, नुनको चिया खानै मान्दैन, चिया भन्दैछु। ए इधर बैठ्न उधर, यिनीहरू चिया खाँदा गर्छ, हामी चाहिँ तल गएर आउँछु यो अनलोड गरेर। ल हामी चाहिँ अनलोड गर्नु जाँदैछु। भाइले चाहिँ गीत सुन्दैछ, बल्ल अगाडि बकेटमा छ, कपिराइट लाग्छ होला, तर सानो गीत छ, त्यो गीत चाहिँ अब सानो बजाउँदै रहेछ। अब म तपाईँहरूलाई ओह्रालो लगेर जाँदैछु, यो अनलोड गर्ने हुन्छ साइडमा, बकेटमा चाहिँ बलुवा भरि छ। हजुरहरूलाई भन्दा शेर्पा चोचो गाउँ चाहिँ यस्तो छ, यो चाहिँ छोटा गाउँमा पर्छ। अहिले चाहिँ हामी बकेटमा बलुवा भरेर पनि अब साइडपट्टि जाँदैछु। साइड चाहिँ यहीँ मुनि हो। यहाँ चाहिँ अहिले अलिकति पर कार्पेटिङ भएकोले गर्दाखेरि चाहिँ अनि टिप्परहरू चल्नु सकेको छैन। बादमा चाहिँ टिप्परहरूले तलै ल्याइदिन्छ साइडमा नै बलुवा गिटीहरू सबै। अनि अहिले चाहिँ हाम्रो यहाँ क्षितिज भाइले जे भने पनि मान्छ, जिग्री भाइ हो मेरो चाहिँ। अन्त ऊ भाइले नै अहिले जे भने पनि मान्छ। अन्त एउटा डोजर चाहिँ हातमा हुन्छ हाम्रो साइडमा, अन्त उसले नै बोकिदिँदैछ भाइले नै। अझ पुग्नु आँट्यो म साइडमा चाहिँ, यो साइड चाहिँ यहीँ पल्लोपट्टि हजुरहरूलाई भन्नुपर्दा मेरो साइड चाहिँ हजुरहरूलाई भन्नुपर्दा म चाहिँ साइडपट्टि आएँ। अस्ति चाहिँ तपाईँहरूलाई मैले यहाँ भिडियो देखाएको थिएँ, यहाँ चाहिँ कस्तो भएको थियो। अहिले चाहिँ प्लम यहाँ हामी 4 स्टेप हालेर चाहिँ अहिले यहाँ माथि मजाको देखिरहेछ, हेर्नुहोस् है हजुरहरूले। यहाँ काम चाहिँ धमाधम भइरहेछ। आज घाम लागेर दिनले पनि साथ दिइरहेछ। यहाँ चाहिँ मेरो साइड चल्दैछ, बल्ल चाहिँ उपर लिएर यहाँ खनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, प्लम पनि मजाको भएको छ अहिले चाहिँ, घाम आएर सेट पनि भयो। 4 स्टेप पनि यहाँ आइपुग्यो। अस्ति तपाईँहरूलाई देखाउँदा तलै थियो प्लम, हरेस लागेको थियो, तर अहिले मिस्त्रीहरू राम्रो पाएकोले गर्दा चाहिँ काम चाहिँ धमाधम हुँदैछ। अनि मलाई पनि खुसी लागिरहेछ, मिस्त्री सँगसँगै म पनि साइडमा बसेको हुन्छु, सबै यिनीहरूले गरिहाल्छ, केही भन्नु पनि पर्दैन। यो बल्ल चाहिँ यहाँ बनाइसक्यो। हजुरहरूलाई भन्नुपर्दा काम चाहिँ धमाधम चलिरहेछ। आज दिनले पनि साथ दिइरहेछ। अन्त प्लम पनि मजाको माथि स्टेपमा पनि आएर राम्रै भइरहेछ। हजुर साथी, आजको भिडियोमा तपाईँहरूलाई म यहाँ बुलडोजरमा चढेर भाइसँग माथि सुट गरेको ओरेको साइडमा काम गरेको देखाएँ भनेदेखि चाहिँ साइडको काममा फेरि नेक्स्ट भिडियोमा यसरी नयाँ नयाँ भिडियो जग्गा जग्गा गएको देखाउने छु। अहिले चाहिँ म जग्गा जग्गा जानु पाएको छुइनँ, साइडमा बस्नुपर्छ। यिनीहरूलाई काम कुरा चलाउनु पर्दैन र पनि अब बसेर हेर्छ, सामानको लागि चाहिँ मैले मिलाइदिनुपर्छ, यिनीहरूलाई हात खाली गर्नु हुँदैन। त्यो भएर चाहिँ मैले यहाँ साइडकै भिडियो देखाउँदैछु। फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई नयाँ नयाँ भिडियो देखाउने जग्गा जग्गाको शेर्पा चोचो भ्लगमा। आजलाई बिदा पाऊँ, फेरि नेक्स्ट भिडियो मिल्नेछु। बाई बाई हजुर।